सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका–१ तिलाठी स्थित दशगँजा क्षेत्रमा रहेको भाटे पुलको अवस्था जीर्ण हुँदा सर्वसाधारणको सीमा पार यात्रा जोखिमपूर्ण बनेको छ। झण्डै ६ दशकदेखि नेपाल भारतको व्यापारिक, पारिवारिक र मैत्रीपूर्ण सम्बन्ध धान्दै आएको पुललाई पक्की बनाउने तर्फ सम्बन्धित निकायको ध्यान पुग्न नसक्दा सर्वसाधारणको सीमा पार यात्रा जोखिमपूर्ण बनेको हो।
40,000 ऊपर लागि गेल तऽ बाँस 250-300 रुपैआ पड़ै छै, जन लै छै 500, 700, 800 एकटा लकड़ी गाड़ैमे के छै। तऽ एकटा हम गरीब आदमी छियै, ओ 10 जनताके हमरा सब पार सेवा करै छी।
दुवै देशको सिमानामा रहेको यो पुल भएर दैनिक 500-700 मानिस वारपार गर्ने गरे पनि पुललाई पक्की बनाउने तर्फ सरकारले पहल नगर्दा सर्वसाधारणको सीमा पार यात्रा जोखिमपूर्ण बनेको छ।
यस सम्बन्धमा गुहार्ने हो भन्ने हो कि यो पुल यदि यहाँ हुनु अनुचित हो भने यो बीसौँ पच्चिसौँदेखि वर्षदेखि यहाँ रहिरहेको छ, या त यसलाई बनाउनु पर्ने, बनाउनलाई के पहल गर्नुपर्ने हो त्यो दुवै देशले मिलेर चाहिँ गर्नुपर्ने हो। यदि यहाँ यो पुलको आवश्यकता छैन, अब यस्तो हाम्रो यो सीमा नाकाको विभिन्न कानुनहरूले गर्दाखेरि यदि यो पुलको औचित्य छैन भने यो भाटाको पुल पनि यहाँ।
सप्तरीको तिलाठी, लौनिया, सकरपुरा, बेल्हे, कोइलाडी, रमपुरा, लोखराम, लालापट्टि, राजविराज, हनुमाननगर, कल्याणपुर, रोपनी सहित अधिकांश क्षेत्रका मानिस बजार भर्नका लागि जाने गरेका छन्।